अन्त
भर्खर खोलिँदैछ। कति यतापट्टि मात्रै कति निस्क्यो भने 1 2 3 4 5 6 7 8 9 9 9 दुना 18 त भइहाल्छ नि है।
9
आमा त्योभन्दा कट्छ नि है।
खोल्नु न बिस्तारै।
आमामामामामामामा है।
भोलिदेखि यहाँ चाइनिज आएर यहाँ
आमामामा है।
हामी पनि जान्छ।
9 त एकपट्टि पुगिसक्यो है।
20 भन्दा अलिक माथि नै पुग्नु पर्यो नि, 20 देखि माथि पुग्नु पर्यो।
9 है। 10 11 12 13 14 15 16 17 18 19 20 21।
हेलो हेलो, सेवा सेमेनेनु सेवा रो सम्पूर्ण 84 युट्युबमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई फेरि पनि हार्दिक स्वागत छ नयाँ क्लिप्स। आज चाहिँ यस्तो क्लिप्स हुनेछ, यस्तो क्लिप्स हुनेछ, यस्तो भिडियो हुनेछ, तपाईँहरूलाई नि मनपर्छ होला सायद। यस्तो पानी झरीमा नि आइरहेको छु म, यहाँ देख्नुभयो ल, पुरा यो गेटअपमा आइरहेको छु। यहाँनिर पुरै पानी परिरहेछ, छाता पनि यस्तो खालको छ होइन, भाँचेको छाता लिएर म आएको छु। कहाँ भनेपछि मेरै गाउँमा, मेरै गाउँको गाउँमा चाहिँ अहिले के भइरहेछ भने, के माल तातिरहेछ भने, गाउँमै मात्रै नभएर जिल्लाभरि नै माल तातिरहेछ। 21 मुखे दाना, 21 मुखे दाना भनेको रुद्राक्ष चाहिँ फेला परेको छ मेरै गाउँमा, मेरै काकाको घरमा, शिवकुमार मङ्याकको घरमा चाहिँ फेला परेछ। काका चाहिँ अहिले घरमा हुनुहुन्न, त्यो बिक्री भइसकेको छ र बिक्री गर्नु बाहिर जानुभएको छ। र पनि उहाँलाई भेटेर उहाँसँग कुराकानी गर्नेछु, उहाँको अनुभवहरू पनि सेयर गर्नेछु। यहाँ म उहाँको घरमा आइपुगेछु, घरको यो पैसाको बोटमा आइपुगेछु। पैसाको बोट यहाँ बोजू पनि हुनुहुन्छ। बोजू ल पैसाको बोट हेर्नु, राम्ररी हेर्नु, यो रहेछ नि त। हो, 21 मुखे यही हो नि त। 21 मुखे यहाँ को चढे खोइ, अनि के एउटा डोब छैन त।
ऊ तल्लोबाट चढेको रे, तल्लोपट्टिदेखि
उताबाट चढेको हो कि
यताबाट चढेर चाहिँ यता झारेको,
यो बोटमा चाहिँ चढेर यो बोटको चाहिँ 21 मुखे ऊ त्यो हाँगाको टिपेको हो,
ऊ त्यो हाँगा गरे, ऊ त्यो बिचको हाँगा रे, त्यो बिचको
कुन चाहिँ हाँगामा थियो
ऊ त्यो बिचको हाँगाको,
झ्याप्पै बिचको।
देखाउँ त कुन?
उयो बिचको हाँगा हो क्या, ऊ त्यो बिचको हाँगा।
ए बिचको हाँगामा सानो छ त हौ रुख त। अनि
अब रुख सानो भयो, ठुलो दाना फलो भाग्य हो नि त, भाग्य हुनु पर्यो।
ओ बसन कसले भेटेको अरे, को दुईजना चढेको?
चढ्ने चाहिँ यहाँ हाम्रो बसन्त लिम्बू टारीको, अनि उसको पार्टनर उयो हो।
अँ ए पार्टनर ऊ चाहिँ तिमी चाहिँ कुनमा चढेको थियो?
ऊ चाहिँ
ऊ चढ्नु चाहिँ दुईजना चढेको, शिव काकाले अराउनु भएको होइन, ल हेर है भनेर होइन। ऊ यसमा कान्छा चाहिँ रोशन कान्छा चाहिँ ऊ त्यसमा होइन पल्लोमा, अनि बसन चाहिँ यसमा। अब यसमा चढेर भयो नि यसमा भेटेको होइन त।
हजुर हजुर,
ल ए ल ढोको है ढोको, ल लक्ष्मी माता यो ल।
21 मुखे
ओहो लु ढोक्नु भयो बोजूले, ल ओहो ल ल भयो भयो, अर्को साल पनि यसरी नै फल दियोस्।
ल अर्को साल पनि ढोकोस् भनेर
ल कान्छा नि ढोक, ल यता नवीन भाइले नि ढोक्नु भयो, ल ढोका ढोका यो पैसाको बोट यो लक्ष्मी माता ए ल हेर्दाखेरि केही छैन, तर यो रुखमा यस्तो दाम यस्तो फलेको छ।
गरेको छ।
यहाँनिर उहाँले भनेको अब के अरे घारी रोपेर पनि नहुने रहेछ नि त, घारी नै त्यो धेरै जङ्गलै बनाएर नि नहुने रहेछ, भाग्य छ भने।
जङ्गलै बनाएर अब पाखै रोपेर पनि नहुने रहेछ। यहाँ धेर बोट त छैन, लगभग कति बोट हौ, 1 2 अनि 3 4 5 6 7 8 9 8, लगभग 10-12 बोट होला।
8
10-12 बोटमा पनि अब 21 मुखे एउटा बोटमा फल्दियो होइन, यसमा फल्दियो, राम्रै भयो।
यसमा फल्दियो नि। बोजूको त निन्द्रै लागेको छैन,
हर्कको हर्क छ नि हौ, हाँसी खुसी छ।
हर्कको हर्क। ल हो नि, अब यो भनेको त एकचोटि रोपेपछि एकचोटि सिजनमै दिने हो नि त होइन।
अन्त वर्षमा एकखेप हो।
हो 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 कान्छा यता आऊ त, तिम्रो अनुभव सुनाइदेऊ। तिमीहरूले सुरुमा देख्ने होइन, यता आऊ त। अनि के अरे सुरुमा कसले देखेको?
सुरुमा हामीले नि देखेको खोल्नुभन्दा अगाडि
तिमी अर्को रुखमा थियो, बसनले देखेको होइन?
दुईजना
बसनले देख्यो, माथिदेखि कस्तो गर्दै थियो, कराएर झरेन?
झर्नु त झरेन,
अलिक ठुलो स्वर बोल।
त्यो दाना टिप्ने बित्तिकै के अरे
अलिक
यता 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 आउनु।
ऊ त म भर्खर घाँस लिएर आउँदै थिएँ होइन, ल्याएर अब हल्ला गर्दै थियो केटाहरू, रुखमा चढेर हल्ला गर्दै थियो क्या।
रुखमै रुखमै थियो।
अनि म घाँसको भारी लिएर आउँदै थिएँ होइन, मैले घाँसको भारी चाहिँ घरमा फुत्तै फ्यालेर होइन, अनि गुड्डु डुडु गरेर आएको।
म पनि निस्किन्छु नि, म नि निस्किन्छु नि।
दाइले ठिक्क अब के भन्नुभयो भने ल खत्रै माल फलो भनेर भन्नुभयो क्या। अनि अब मुखे त अब थाहै छैन, फोरेको छैन, ल खत्रै मुखे फलो भनेर भन्नुभयो क्या।
ए कति मुखे थाहा छैन? अँ अँ अँ
अनि भन्दाखेरि अनि ल राम्रो फलेछ भनेर लु झार्नु त भनेर त्यो झारिसकेपछि ल म त्यो अब अरू बोट चाहिँ चढ्दिनँ, यति झारेँ, जे छ यसैमा छ, भनेर झारिसकेपछि अनि उसले गेस सुरुमै उसले बोलेको थियो क्या, सुरुमै उसले बोलेको थियो यो 21 मुखे हो भनेर भनेको थियो क्या।
कसले? ऊ रोशनले सुरुमा भन, सुरुमै गेस गर्दाखेरि।
सुरुमै देख्ने बित्तिकै उसले 21 मुखे हो भनेको थियो क्या।
ए कान्छा।
अनि मैले चाहिँ 20 भनेको थिएँ, यहाँ घरको दाइले 18 भन्नुभएको थियो, शिवे दाइले 18 भन्नुभएको थियो, मैले 20 भनेको थिएँ।
ए 18 मात्रै भन्नुभएको थियो शिव अङ्कलले चाहिँ।
अनि टिप्ने दाइले पनि 20 भन्नुभएको थियो क्या।
ए
दुईजनाले 20 भन्यो, उसले हेर्ने बित्तिकै 21 भन्यो क्या।
21 भन्नु। तिमीलाई के त्यस्तो केही छ, तिमीलाई अनुभव छ र त्यस्तो व्यापारी पनि होइन,
अलिअलि चाहिँ थियो तर
होइन।
गेस गरेको।
गेस गरेको।
अनि ल अब जेसुकै होस् शिवे दाइलाई के भन्यौँ भने भाग्यमा छ खोलेर हेरौँ भनिसकेपछि लु खोलौँ भनेर टिप्ने मान्छे बसन्ते दाइलाई नै ब्रसले खोलेर हेर्दाखेरि ल जति खोल्यो त्यति राम्रो बुट्टाहरू देखिँदै आयो क्या। अनि गन्दै गयौँ, गन्दै खोल्दै गन्दै खोल्दै गन्दै गयौँ, गन्दा गन्दा 21 पुग्यो ठ्याक्कै।
21 पुग्यो है।
एउटामा 14, एउटामा 7, 7 त्यहाँ 21 भयो नि त।
आमा हो, हो यो त अहिलेसम्म यस्तो खालको दाना पनि फेला परेको छैन अरे नि त।
त्यस्तो खालको फेला परेको छैन भन्नुहुन्थ्यो होइन। अब
व्यापारीले त्यही भन्थ्यो होइन, एकतिर 14 होइन, जोड्ती भनेको दुईवटा जोडिएको जस्तो होइन त।
दुईवटा जोडिएको,
अनि एकतिर 7 एकतिर 14, यस्तो दाना थिएन अरे कि अहिलेसम्म।
एकतिर 14।
थिएन थिएन।
हो।
राम्रो राम्रो माल हो, यतिको राम्रो, धेरै राम्रो माल हो।
अनि के थियो रियाक्सन, कस्तो थियो शिव अङ्कलको?
रियाक्सन त दाना फोरिसकेर अनि शिवे दाईलाई त घरको धनीलाई त अनि उचालिहाल्यौँ नि हामीले होइन। उचाली खुसीले हर्षले होइन, दाईलाई गन्नु दिएको क्या, दाईले गनेन क्या, खुसीले हर्षले भातै खानु भएन त्यो दिन त केही नै खाएन क्या दाईले, खानै रुच्नु भएन।
खानै कहाँ खाना रुच्यो त?
हामीले बरु तिनजनाले गम गम भात खायौँ होइन, उसले खान्न भन्दा पनि खानु भएन। अब हर्ष भयो नि त खुसी, त्यत्रो मेहनत
खुसीले नि
खुसीले
गरेको 7 के अरे व्यापार छोडेको 7 वर्षपछि फेरि गरेको हो नि त शिवे दाईले
त्यत्रो अनि दुःख फेरि हो,
हो त नि।
व्यापार गरेर अनि यसपालि चाहिँ अब आफ्नै घरमा पनि यतिको राम्रो दाना फल्नु भनेको चाहिँ भाग्य लक हो क्या।
निराश भइसकेर फेरि गरेको नि। उहाँ आफै खुद पनि आफै दानाको सानोतिनो व्यवसाय आफै पनि व्यापार
व्यापार पनि गर्नुभएको हो नि त,
गर्नुहुन्थ्यो। उहाँ 7 वर्ष गरेर छोड्नु भएको, भरे आफ्नै घरमा
छोड्नु भएको थियो होइन। अनि फेरि 7 वर्षपछि यसपाल गरेको हो नि त, अनि आफ्नैमा 21 मुखै फेला
हो गरेको, तर आफ्नैमा फेला पऱ्यो नि त,
घर आँगनमा 21 मुखे फल्छ के विदेश गएर हो।
पऱ्यो।
घर आँगनमै हो त नि।
साथ दिएको छ होइन दाइलाई, दाइलाई साथ दिएको छ यसपाल।
हो नि एकदम हो,
यो पैसाले चाहिँ एकदम दाइले सदुपयोग गर्नुभयो भने जीवनभरिलाई पनि पुग्न त सक्ने पनि, सदुपयोग गर्यो भने चाहिँ जीवनभरिलाई पनि पुग्छ, धेरै खर्च चाहिँ गर्नु पर्यो।
जीवनभरिलाई पुगिगयो नि, सदुपयोग गऱ्यो भने त पर्दैन।
यसलाई म सेवा गर्छु।
त्यति हो।
अब यसलाई त अनि यो यसलाई त दिनौँ आएर यसरी पूजा गर्नु पऱ्यो।
सेवालय त घन्टी बजाउनु पर्छ।
पूजा पनि गर्दै हुनुहुन्छ बोजूले, पूजा गर्दै हुनुहुन्छ बिहान बिहानै यो रुखलाई।
अनि त्यही त।
अब यो घारीहरू सबै फाँडेर पुरै बार लाउनु पर्यो यसलाई।
अनि हुन्छ।
ओहो, हेर्दाखेरि के सानो छ नि, यसको त टुप्पा नि काटेको रहेन रहेछ त,
टुप्पो नभाँचेको
टुप्पा नि भाँचेको छैन त नि, त्यत्तिकै
होइन र, टुप्पो भाँचेको।
टुप्पा सानो ऊ सानो छ त उतातिर। ए भनेपछि त्यो खोल्नु चाहिँ कहाँ खोलेको? ऊ त्यहाँ यहीँ?
खोल्न त उ त्यहाँ बसेर खोल, आधी यहीँ फेदमा बसेर खोल्यौँ, आधी धारामा पखाल्दै खोल्यौँ क्या हाँस्दै,
पुरो आँगनमा होला नि धारामा। ए
हात लाग्यो के त, हात लाग्यो।
अब खुसी हुन्छ नि। हात त अब दुईजना समाउने एकजना घोट्ने, भिडियो नि गरिरहेको थियो।
ए
ओ ल है, यो हाम्रो गाउँमा चाहिँ ल नवीन नै भनिदिउँ, हाम्रो गाउँमा यस्तो यस्तो हाम्रो गाउँ भनेको हामी सोच्दाखेरि सामान्य लाग्छ नि होइन, हाम्रो गाउँमा यस्तो यस्तो पैसाको बोटहरू फल्दो रहेछ, नहुने के रहेछ त होइन, हुँदो रहेछ नि।
हजुर एकदम सामान्य हो, बोट फल्छ होइन, हुन्छ। दुःख गऱ्यो भने जे पनि हुन्छ होइन,
हो
आज बिहान पनि अगरबत्ती बाल्नु पर्ने रहेछ।
दुःख गरेन भने अब हुँदैन नै भन्नु।
अब यो रुखमा यता यता सुन,
जे होस् अब यस्तो हो दाइ, अब एक साल फलेन भनेर अब हाँगा काट्ने होइन,
कतिवटा फलिरहेछ टुप्पा पो यहाँ झन् ठुलो भन।
हो हो नि,
रुख ढाल्ने होइन, होइन। एक साल फलेन भनेर हाँगा काट्ने होइन, रुख ढाल्ने होइन,
यता घरको र चेक
हो
अब त्यसलाई चोटपटक लगाउने होइन। अर्को साल पनि एक साल फलेन अर्को साल त फल्ला नि त,
यता फलिरहेको
फल्ला हो,
त्यो साल फलेन अर्को साल फल्ला होइन।
मुखै नफले पनि होइन त्यो
मुखै नफले पनि अब राम्रै अब पिसहरू अब सानोतिनो 5-5 मुखे भने राम्रो बुट्टाहरूको भयो भने अलिअलि त आउँछ नि त होइन, यसो यसो अलिअलि जान्छ।
जान्छ नि। यो अब यो हामीले यो बोटमा
त्यही भएर दाना मुखे दाना अथवा हामीले लगाएको बाली नालीलाई चाहिँ अब माया गर्नु पर्यो।
माया गर्नुपर्ने रहेछ।
त्यत्तिकै चाहिँ अब फलेन भनेर चाहिँ काटिहाल्नु भएन होइन, त्यो चाहिँ त्यस्तो चाहिँ गर्नु भएन।
ओ ओ यो रुखको ठाउँमा हामीले मसलाको रुख राखेको भए के काठ मात्रै नि त।
मसलाको रुख लगाएको भए के हुन्थ्यो, अब पछि कति वर्ष पर्खिनु पर्थ्यो।
हो यो हामीले भनेको
अब यसलाई दाना लगाइसकेपछि त यसलाई दानै फलेन भनेपछि पछि काठमा गयो नि, काठमा नि गयो, दाना फल्दैन भन्ने ग्यारेन्टी नै छैन नि त कुनै बेला।
काठमा नि गयो छैन। हो
अनि यो रोपेको 10 वर्ष जति भइसक्यो होइन, अनि 10 वर्षमा यसपाल फल्नु 21 मुखे भनेको त अब भाग्यले दिएको हो नि त।
हो
भगवान्ले दिएको, काठमाडौँ भेट्यो।
हो बागेन
हो त्यही हो। अब यसमा यसपाल फलो अर्कोमा नि फल।
धन्यवाद भन्न, धन्यवाद।
हो नि।
धन्यवाद है। मेरो पनि यस्तै रुख हुन्छ हुँदैछ। हुन्छ, धेरै मात्रै बाँचौँ न।
ल जाउँ अब। हो
परदेशीहरूलाई त्यत्रो पठाइदिन्छ त। त्यही त नि।
हो ल जाउँ।
लु।
ओ हो हो, ल यस्तो छ हाम्रो गाउँमा पैसा फल्ने रुखहरू रोपेको छौँ है।
हुन्छ।
अनि यो यी अम्बकहरू त्यत्तिकै रहेछ।
छ थुप्रो छ।
यो अम्बकहरू यो के गर्ने, लाने होइन?
लानु।
हाम्रो गाउँको हाम्रो अङ्कल मोहन अङ्कल पनि हुनुहुन्छ। उहाँ चाहिँ उहाँको घरमा मेन सबैभन्दा पहिला होइन त तपाईँहरूकोमा त्यो
मेन हाम्रोमा छ होइन, सबैभन्दा
पहिले त नि यिनीहरूले दाना थियो
के पो पोखरी भन्नुहुन्थ्यो नि?
अगाडिको रुद्राक्षको सुरुवातै हाम्रोमा भएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अनि त्यहाँदेखि मात्रै यो दाना अब दाना मचिएको है।
हो
अनि अब त्यहाँदेखि अब पहिल्यैदेखि हामी टिप्थ्यौँ, हामी गर्दै आउँदाखेरि चाहिँ अब हाम्रो एरियामा हाम्रो टाढी खेतमा यतिसम्मको फलिदियो।
हो हो,
यो यसमा मलाई गर्व लागेर आइरहेछ। हाम्रो पनि फल नफलेको होइन, फल्नु चाहिँ फलेकै हो हाम्रोमा। अब
तपाईँहरू होइन पहिला यहाँ हुनुभन्दा पहिले तपाईँहरूकोमा हाइएस्ट थियो अरे होइन त?
पहिले थियो, पहिले
पहिले हाम्रोमा पहिले यो
तपाईँहरूकोमै त थियो नि दाना।
पोहोर साल 17को बेचेको, पोहोर साल 17को बेचेको,
चाहिँ 17को बेचेको। अनि यसपाल भनेको अब त्यतिसम्म अलिकति हुन सकेन।
यता यसपाल पनि 14को बेचेको, 14-15को बेचेको।
नभएको नि तपाईँ वर्षमा कति बोट छ तपाईँहरूको भन्नु त?
हाम्रो लगभग त्यस्तै 15-16 वटै होला
15-16 बोटमा वर्षमा तपाईँहरू कति जति बेच्नुहुन्छ? नभएको
वर्षमा, नभएको पनि 50,000 चाहिँ
50,000। अनि एक सिजनमा 50,000 बेच्नुहुन्छ।
एक सिजनमा 50,000 चाहिँ नभएको पनि।
तपाईँहरूकोमा हाइएस्ट थियो। अहिले यहाँनिर 21मा सबैभन्दा हाम्रो गाउँमा हाम्रो हात्ती खर्कमै होला सायद सबैभन्दा पहिले उहाँहरूकोमा हाम्रो मोहन अङ्कलहरूकोमा सबैभन्दा पहिले दाना रुद्राक्ष।
अहिले अब यहाँ पनि भयो। यहाँ
पहिले त हामी दाना दाना हुन्थ्यो, पछि पो रुद्राक्ष भन्थ्यो।
पछाडि मात्रै रुद्राक्ष हामी खाँदै हिँड्थ्यौँ होइन,
कहाँ हामीलाई थाहा थियो त पहिले त्यो मुखे दानाको लागि होइन, त्यो खानुको लागि चाहिँ गर्थ्यौँ।
खानुको लागि अब त्यो जुगाड गर्दै
होइन होइन,
हो
हिँड्थ्यौँ। तर अब
यो
पहिले खाँदै फाल्थ्यौँ, तर
यो बहुमूल्य चिज रहेछ।
दाना त पहिलेको पहिलेको
यो
त्यसले अब सबैभन्दा बढी नै खर्च त्यसले नै पेल्याएको छ।
त्यहाँको यसले छोडेर
अब अरू कुरा त के गर्नु होइन, बाहिर साहिर गए पनि अब यसो अब वर्षमा पेन्सन जस्तै भनौँ न, अब त्यसरी अब
हो हो पेन्सन जस्तो हो त अनि।
पाकेको
आइरहेको छ, भइरहेछ। अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि त्यसलाई केही नगर्नु, अब नफले पनि फलेन भनेर त्यसलाई हेलचेक्रा नगर्नु।
एक दिन न एक दिन फल।
एक दिन न एक दिन फलिफाप मिल्छ।
हुन्छ हुन्छ।
हो हो हो।
मान्छेलाई ढाँट्नु छल्नु यताउता भएन होइन, अब एक दिन न एक दिन फलिफाप चाहिँ मिल्छ।
पछि तपाईँ त्यहाँ तपाईँको त बाजेले रोपिदिनु भएको होइन?
बाजेले रोपिदिनु भएको, अब
बाजेको पालादेखिको
पछाडि पछाडि हामीले पनि अब थप्यौँ।
थप्नुभयो बाजेले? सुरुमा त बाजेले रोप्नु।
बाजेले रोप्नु भयो बिउ।
कहाँदेखि ल्याउनु भएको थियो बिउ थाहा छ?
बाजेले त खोइ अब यो धरानबाट ल्याएर रोप्नु भयो कि खोइ नागाल्यान्डबाट ल्याएर रोप्नु भयो कि, बाजे अब धामी झाँक्री हुनुहुन्थ्यो।
खै यिनीहरूले हामी सानो थियो भने के थाहा हो। सानो सानो
त्यो अब बिक्छ भनेर त उहाँले रोप्नु भएको होइन, उहाँले अब त्यो दानामाला लाउँछु भनेर त्यो रोप्नु भएको थियो।
होइन, ए त्यो धामी झाँक्रीको लागि।
अनि त्यत्तिकै त्यत्तिकै अनि पछाडि पछाडि अब यस्तो हुने रहेछ भन्ने अब हामीलाई थाहा थिएन।
धामी त हो त,
हो,
अनि अब बाजेले त्यसरी रोपिदिनु भयो, हामीलाई धेरै भएछ, त्यो प्याल्सिन जस्तै भएछ।
धेरै राम्रो भएछ नि बाजे। पेन्सन जस्तो भएको छ होइन त। हाम्रो छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1 साबिक हात्तीखर्क गाविस पर्छ है। यहाँ चाहिँ हाम्रो प्रत्येक घरमै दानाको बोट भन्छ, हामी चाहिँ गाउँले भाषामा दाना, रुद्राक्ष, पैसाको बोट। हाम्रो गाउँमा मिनिमम पनि प्रत्येक घरमा 5वटा 10वटा चाहिँ हुन्छ। यो भाग्यको पैसाको बोट हो। जसको भाग्यमा जति पर्छ त्यसबाट आम्दानीको स्रोत भनौँ, आम्दानीको स्रोत हो एउटा यो रुद्राक्षको बोट। यो हाम्रो साविक्रम दाईकोमा आएको छु। यहाँबाट यहाँ चाहिँ 7वटा बोट छ। 7वटा बोटमा उहाँले जानकारी दिएअनुसार उहाँले यो ठेक्कामा पनि लान्छ। व्यापारीले ठेक्कामा लिँदाखेरि वार्षिक वर्षमा एकचोटि फल्ने हो यो रुद्राक्ष। वार्षिक 5 देखि 10 हजार, नभएको पनि 5 देखि 10। त्यस समयमा मुख्य दाना भन्छ। मुख्य दाना भने थाहा पाइसक्नु भयो होला। मुख्य दाना फल्दाखेरि मुख अनुसार उहाँले यसमा चाहिँ 10 मुखे, यो अहिलेसम्म चाहिँ 10 मुखे सम्म चाहिँ भेटेको छु भन्नुभएको छ। नभएको नि वर्षमा 5 देखि 10 चाहिँ भइरहेछ। यसमा अब अरू मुखे दाना फल्नु त बाँकी नै छ, आउन बाँकी नै छ, फल्दैछ, फल्न सक्छ। यस्तो छ हाम्रो गाउँमा दानाको पैसाको बोट पनि फल्छ भनौँ, दाना नभनौँ, रुद्राक्ष नभनौँ, पैसाको बोट पनि फल्छ। म चाहिँ हाम्रो गाउँ साबिक हात्तीखर्क गाविस अहिले चाहिँ हाल छतर जोरपाटी गाउँपालिका 1 स्थित हाम्रो गाउँ साकफारे भन्छ। साकफारे, सुन्तले, नयाँघर, टारी गाउँहरू क्रमैसँग छ। हाम्रो गाउँमा चाहिँ विशेष यो आम्दानीको स्रोत भनेको एक आम्दानीको स्रोत भनेको यो रुद्राक्षको बोट पनि हो। पानी परिरहेछ अहिले, माहौल चिसो चिसो मौसम छ, तर वातावरण चाहिँ एकदमै यहाँ तातो छ भनौँ। यहाँनिर हाम्रो गाउँमा रुद्राक्षबाट चाहिँ एकदम अब यो हाम्रो जिल्लामा भनौँ ठुलो दाना, ठुलो मुखे दाना, 21 मुखे दाना चाहिँ फेला परेको भन्ने छ। तपाईँलाई त्यो पनि म भिडियो देखाउँछु। हाम्रो शिव अङ्कलकोमा फेला परेको छ, उहाँसँग नि बातचित गर्छौँ। खास चाहिँ हाम्रो तुला खेवा हाम्रो बाजे पनि यो रुद्राक्ष चाहिँ व्यावसायिक रूपमा व्यवस्थित तरिकाले उहाँले धेरै वर्ष अगाडिदेखि नै खेती गरिराख्नु भएको छ। उहाँसँगको अनुभव पनि म तपाईँलाई सेयर गर्छु। बाजे पनि यहाँ आइसक्नु भएको छ। बाजे सेवारो है, सेवारो बाजे।
स्याहारो।
तपाईँलाई म एक दुईवटा क्वेसन सोधौँ भने यो तपाईँको रुद्राक्ष यो बगान होइन, यो बगान भन्छ, कति वर्षदेखि अगाडिदेखि यो तपाईँले सुरु गर्नुभएको?
हजुर, यो सुरु गरेको भनेको 2068-69 सालदेखि सुरु गरेको।
हजुर,
त्यहाँदेखि 15-20 बोट लगाएको थिएँ मैले पहिले, अनि त्यसपछि सुरुमा लगाएको, त्यहाँपछि बढाउँदै गएर अहिले चाहिँ लगभग 90देखि 100 बोट झारेर भरिसकेको छ, फल्न थालिसकेको छ।
15-20 बोट चाहिँ सुरुमा लाउनु भएको थियो। 90देखि 100 बोट छ तपाईँको?
अहिले दुई पक्ष मैले
ए, भनेपछि तपाईँले यो लाउनु सुरु भएदेखि रोपेदेखि कति वर्ष भइसकेपछि चाहिँ आम्दानी सुरु फल्न थाल्ने चाहिँ कति ड्युरेसन चाहिँ?
68, 69, 4-5 वर्षदेखि फल्न थालेको,
होइन, त्यो रोपेदेखि 4-5 वर्ष भइसकेपछि फल्न थाल्छ,
फल्न थाल्यो। 6-7 वर्षदेखि त आम्दानी हुन थाल्यो, बिक्री हुन थाल्यो, मुगदार फल्न थाल्यो, अनि पञ्चमुखी पनि बिक्री हुन थाल्यो।
बिक्री हुन थालेको चाहिँ। ए, भनेपछि 4-5 वर्ष भनेपछि छोटो अवधिमै पनि राम्ररी नाफा कम।
5 वर्षदेखि फल्न थाल्यो, 6 वर्ष 7 वर्षदेखि चाहिँ ठिकठिकै आम्दानी दिन थाल्यो।
हजुर, भनेपछि तपाईँले अब मुखे दाना के कसो फल्दैछ तपाईँको यो तपाईँको बगानमा चाहिँ?
मुगदारहरू फल्दैछ,
सानो सानो मुगदारहरू ठुलो
फल्दैछ। 14 मुखेदेखि लिएर 17को सम्म फल्यो यहाँ।
17सम्म फलाउनु भएको छ?
गत साल पनि फलेको छ, त्यो अर्कोलाई दिएको थियौँ कि अरूलाई बेचेको।
हजुर हजुर हजुर,
अनि 20 पनि एउटा फलेको थियो जोर्ती, यहीँ फलेको भन्ने नै कुरो आयो। त्यो पनि त्यो परार सर फलेको थियो, पोहोर चाहिँ यो बगानै बेचेको थियो कि बगानै दिएको उनलाई, अनि आप दिएको।
बगान ठेक्कामा दिनुभएको थियो।
त्यो किन्ने मान्छेले चाहिँ यहीँ नै 20 मुखे पनि फलेको भन्ने कुरो आएर यो पत्र आएको जोरतिर छ।
ओहो, जोर्ती भनेपछि बगानै बेच्दा चाहिँ उसले त्यो बगानभित्र, यो तपाईँको बगानभित्र जति मुखे फले पनि उसको हुन्छ।
उसैको थियो, उसले नै सेयर गर्यो। 5 पञ्चमुखी सबै दिएको, मुगदार पनि दिएको, तर त्यस्तो होला जस्तो थिएन।
हजुर,
पोहोर चाहिँ अब 25-30 पिस जति भेटेको छ भनौँ न, 30 पिस भेटेको छ।
30 पिस जति। भनेपछि अब चाहिँ अहिले के तपाईँले ठेका दिनुहुन्छ कि तपाईँ आफै अहिले चाहिँ आफै हेर्नुहुन्छ?
अहिले चाहिँ आफै गर्दैछु। अहिले पनि कस्तो छ भने त्यही मान्छेलाई हिजो पनि हेऱ्यो कि उसले आफै त्यो खेतालाको पैसा आफै दिने शर्तमा हेऱ्यो।
आफै गर्नु। हजुर,
अनि दुई चारवटा भेट्यो हिजो पनि, 14 मुखे पनि भेटिरहेको छ अहिले। अझै सकिएको छैन, अझै हेर्दैछौँ।
ए अहिले पनि ए अझै हेर्दै हुनुहुन्छ
अब यहाँ पनि भयो 2-4 14 मुखे भेट्यो, अरू 12, 9 ज्योतिहरू त भेटिँदैछ।
के? अब यो बिक्री गर्नुको लागि चाहिँ के व्यापारीहरू आउँछ कि आफै कन्ट्याक्टमा आउँछ?
व्यापारी उसैले ऊ पनि व्यापारी हो कि, अब उसले नै ल्याउँछ 2-3 जना मान्छेहरू रुख चढ्ने, अनि उसले आफूले टिपेर आफूले उसलाई बेच्नु पऱ्यो अलिकति अलिक सस्तोमा।
ए अँ, हजुर। ए भनेपछि उसले हेर्ने, आफै हेर्ने, आफूले चाहिँ दाम लाएर उसैले किन्ने।
त्यति उसले हेर्ने आफू मूल्य गर्नु पऱ्यो, साह्रै कस्नु भएन, उसैले किन्ने।
ए भनेपछि यो सिजन, यसको यो रुद्राक्षको सिजन चाहिँ कुन समय हो?
दुई चारवटा उसले लगिसक्यो।
ठ्याक्कै वर्ष सालमा एकचोटि मात्रै फल्ने होला होइन?
सालमा एकचोटि फल्ने सिजन भनेको ठ्याक्कै यो असोजदेखि लिएर भदौ अन्तिमदेखि मुगदार हेर्न थालिन्छ।
हजुर, भदौ अन्तिमदेखि
अनि असोजभरि अहिले पनि हेरिरहेछन्, हेरिरहेको छ। अनि त्यही असोजसम्म भनौँ, कार्तिकदेखि त मुगदार पनि पञ्चमुखी त कार्तिकदेखि रेडी हुन्छ।
असोजसम्म। ए भनेपछि तपाईँले वार्षिक नभएको नि मिनिमम कति जति आम्दानी हुन्छ? यति कति 99 कति बोट छ भन्नुभयो?
त्यो हेरी हेरी हो। त्यो पञ्चमुखी भइन्जेल त राम्रै भएको थियो। यही बोटले पनि 8देखि 10 लाखसम्म समात्यो होला यो बोट।
ओहो, यो बोटबाट हेर्नुहोस् त, हेर्दाखेरि कस्तो छ त्यो सुकेको खङ्ग्रङ्गै जस्तो छ, पैसाको बोट यो।
यो बोटबाट पहिलेदेखि गरेको अहिले पनि साटिरहेको छ, अहिले पनि दबाई हानेको छ कि
8देखि 10 लाखसम्म थापिसक्नुभयो यो बोटदेखि। ए औषधिहरू चाहिँ केयरिङ गरिराख्नुपर्छ?
औषधि त्यो हानिसकेको छ, अलिकति मर्ला जस्तो भएको छ, मर्नु मर्नु कि तर उसले राम्रो सारेको छ।
ए
यो पत्र मुगदार 77 सालमा त्यो पल्लोमा एउटा पल्लो एउटा बोट छ कि।
हजुर, यहाँ परतिर यसको पल्लोबाट।
5-7वटा त मैले बेचेँ, 65-70 हजारको त मैले बेचेँ, त्यसमा भान्जाहरूले बेचेछन् कि हाम्रो किरण भान्जाहरूले।
ए भान्जाहरूले।
अब लगभग 20वटा भन्दा बढी नै फलेको छ। यहाँ त्यो 14 मुखे त अझै माला लगाइरहेको छन्, अझै हाम्रो बुहारीहरू लगाएको छन् कि।
ए राम्रो पो दिँदै कसले लगाएर लगाइरहेछ? ए 14 मुखी अझै लगाइराख्नु भएको छ।
त्यो एउटा बोट छ तर अलिक फलेन अहिले चाहिँ। त्यो 10 मुखेको एउटा हात भेटियो, त्यो पनि हेर्नै छ।
ए अझै हेर्न बाँकी नै छ भनेपछि यो एउटा यो सानो बोट छ, यो हालसम्म तपाईँले 8-10 लाख यसैबाट थापिसक्नुभयो
यसबाटै हुँदैछ सबै कुरा, राम्रै भएको छ। अहिले पनि अलिअलि साटेको छ।
पैसाको रुख।
अब मुगदार चाहिँ उनीहरूको छ कि
बिरुवा पनि त्यो गुण अनुसार उसको जस्तो जस्तो पहिले मुखदार हुने बोटको बिरुवा ल्यायो भने मुखदारै फल्ने भन्ने चाहिँ।
बिरुवा त्यही भन्छ, तर यो चाहिँ त्यो पञ्चमुखे नै महँगो थियो कि पहिले।
ए
यो लीला केसीको भाइ उता भेडीबाट ल्याएको त मगुवा ल्याएको।
मगुवादेखि
यसको अरू त्यो 20,000 गोटाले बेचिरहेको थियो। मलाई अलिकति बोटको त्यो महँगै बिक्ने बोट हो कि, त्यो केसी माइला भन्छ उता भेडी, त्यहाँदेखि ल्याएको।
गोटा एउटा बोटको बिरुवाको। ओहो,
यो राम्रै फल्यो यसको, अहिले ठिकै छ। दबाई हानेको 3-4 चोटि भइसक्यो कि अलिक फङ्ग्राङ्गै भएको छ।
यसमा नि बाजे के अरे, यसमा फल्ने समयसम्म चाहिँ यसमा के गोडमेल केयरिङ औषधिहरू छर्नुपर्ने केही गर्नुपर्छ?
गोडमेल पर्दैन, हामीले त त्यति गरेको छैन। यहाँ त मल छ कि छ गाईको, यहाँ भइहाल्छ। अरूमा पनि त साह्रो यस्तो साथै नहुने कि अब त्यो ठुलो भइसकेपछि गर्छ त्यो के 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 हाल्दो रहेछ उनीहरू। त्यो कति सालमा भने आजभन्दा 3-4 वर्ष अगाडि एकचोटि सबै मल हालेको थियो उनीहरूले, किन्ने खाँदबारी दिएको थियो कि
ए फेदमा, ए त्यसको मलै विशेष अर्कै खालको।
अर्कै हुँदो रहेछ त्यो के के त्यो हाल्दो रहेछ वरिपरि सबैमा साथीहरूले हालेको थिएँ।
हजुर,
ल हो खाँदबारीको एउटा लिम्बू के लिम्बू थियो, उनीहरूले दिएको थिएँ मैले सबै।
तपाईँ समग्रमा तपाईँ अब लगानी यसो हेर्दाखेरि लगानी कम होइन, सुरुमा चाहिँ रोप्नै पर्यो, रोप्न पर्यो, त्यस पछाडि गोडमेल अब हुर्किन्जेल चाहिँ गर्न पर्यो होइन।
सुरुमा रोप्नु पऱ्यो, गोड्नु पऱ्यो।
लगानी त्यसमा त त्यसो भने त यो रुद्राक्षमा खासै त्यस्तो मेहनत चाहिँ गरिराख्नु परेन, जोगाउनु चाहिँ।
छैन, यसलाई जोगाउनु चाहिँ पऱ्यो, रोपेर जोगाउनु चाहिँ पऱ्यो, मलजल गर्नु पऱ्यो।
हजुर,
जति मल लगायो उति ठुलो, जति ठुलो फल्यो उति राम्रो। त्यसपछि हुर्किसकेपछि त्यही साह्रो पर्दैन।
ए
पर्दैन। त्यो पनि नर्सरीमा पनि के रहेछ भने नि, अब यो विशेष भोजपुरतिरको चाहिँ अहिले यहाँ अलिक मुगदार फलेको देखियो।
हजुर, ए हजुर हजुर,
नर्सरी मैले चाहिँ के गरेँ भने नि, यो सबैतिर भयो क्या, धनकुटाको, उता दिङ्लाको नर्सरी पनि दुई तिन खालको थरीकाको ल्याएको, अलिक ठिकै ठिकै भएर छ। एकै ठाउँको चाहिँ ल्याउनु रहेछ नर्सरी, एकै ठाउँको भने त्यही एउटै बोटको हुँदो रहेछ झ्यापै उम्रेको।
ए एकै ठाउँको ल्यायो भने हजुर
अनि कि राम्रै मात्रै पऱ्यो कि भनेको नराम्रै पऱ्यो।
कि नराम्रै? ए सबै ठाउँको भेला गरेर ल्याएपछि कोही राम्रो कोही नराम्रो, एउटा न एउटा त राम्रो हुन्छ।
सबैको त्यो सबैतिर के नि राम्रो ठाउँको चाहिँ ल्याउनु पर्दो रहेछ। अनि एउटा न एउटा त राम्रो हुँदो रहेछ।
ए ए भनेपछि तपाईँ यो तपाईँको यो तपाईँ त अलिकति अनुभव छ तपाईँलाई, यो समयसम्म आइपुग्दाखेरि तपाईँ के सन्तुष्टै हुनुहुन्छ नि रुद्राक्ष?
अहिलेसम्म एकदम ठिक, रुद्राक्ष राम्रै भइरहेको छ मलाई चाहिँ।
हो, यो फाल्टो वार्षिक वर्षमा एकचोटि हुने, तर आम्दानी के अरे मेहनत कम, रेखदेख चाहिँ मात्रै गर्नु पऱ्यो।
मिहिनेत कम छ, आम्दानी चाहिँ ठिकै छ।
आम्दानी भनेको वर्षमा एकचोटि कम्तीमा नि नभएको कतिसम्म लिनुहुन्छ यो बोटदेखि
होइन त्यो हेरी हेरी, त्यो हेरी हेरी भन्नाले अब 2-3 लाख 4-5 लाख पनि लियौँ एकचोटि कम्तीमा।
कम्तीमा?
अनि ठिकै छ।
ए
अहिले अलिकति मुगदारको सिजन छ, मुगदारको सिजनले गर्दाखेरि पञ्चमुखी चलेको छैन। अब पाँचमुखी पोहोर पाँचमुखी कति आएछ भने 13-14 क्विन्टल आएछ यहाँ
पाँचमुखे सस्तो भने यो साइज राम्रो साइजको चाहिँ पञ्चमुखे नै राम्रो जान्छ होइन?
पाँचमुखी, तर अलिक सस्तोमा। साइजको यहाँ पर त एउटा राम्रो आएको छ कि अहिले त्यो चाहिँ चिल्ले परेछ राम्रो, त्यो एकदम उइती दाना त्यहाँ अहिले पनि बिक्री भएको।
ए हजुर,
एउटा बोट अहिले कति 30,000मा लगाएको छ त्यो, त्यहाँ दर पनि हाल्ने राम्रो, त्यो चाहिँ राम्रो परेछ भनौँ न।
ए
अरू चाहिँ अब
हाम्रो गाउँमा पनि 21 मुखे फेला पऱ्यो अरे भन्ने सुन्नु भएको छ नि?
फेला पऱ्यो 10 त्यहाँ दिन, आज कति गते, 10 होइन 7
10 गते
8 गते अस्ति दिन त यहाँ परतिर, यहाँ हाम्रै सिमानामा हाम्रो शिवकुमार लिम्बू मैयाकोमा 21 मिनट कस्तो परेछ भने नि, अहिले त्यो रेयर अफ the rarest त्यो चाहिँ त्यो अहिलेसम्म देखायो।
फेला पऱ्यो। हजुर, कहिले नभएको अहिलेसम्म त्यो त्यस्तो खालको अहिलेसम्म छैन।
अब यता 14 एकतिर, अर्कोतिर 7, अनि छिप्पेको दाना त्यो अब यहाँ त्यसको मूल्य नै 50 लाखको कुरो थियो यहाँ।
एकतिर 7 यहीँ डिल भएको थियो,
यहाँ 25-30 लाख त यहीँ बुद्धिराजको भएको थियो, नदिएर उतै लगेर खै कति 35-40मा बेचेको।
व्यापारीहरू यहीँ आएको थियो है?
यहीँ आएको थियो, यहीँ जमानामै भएको थियो, काकाको थियो पर।
ए ल,
यहाँ बुद्धिराज छ नि हाम्रो स्काई बुद्धिराजकोमा त्यो भेला भएको थियो मान्छेहरू सबै।
हजुर हजुर हजुर,
त्यो टिप्नेलाई पनि एउटा पल्सर किनिदिएर हुन्थ्यो।
हो,
ए त्यहाँ देख्नेलाई टिप्नेलाई नि भाग लाग्यो।
भाग लाग्यो।
अहो, 25-30 लाख भनेपछि त अनि यो त सानो होइन त रकम है।
अब 150 किनभने 42-45 एमएमको त्यो चाहिँ अहिलेसम्म त्यो फलेकै थिएन अरे क्या।
हो, त्यो त्यस्तो खालको अहिलेसम्म फलेको थिएन।
यतातिर अब 14 भयो, उतातिर 7 र ठुलो दाना राम्रो ल्यायो।
हजुर, ठुलो।
अहिलेको अब ज्वालाको भाउ छ कि अहिले
ए त्यो जोर्ती नहुँदा सिङ्गलै, त्यो सिङ्गल आएको भए त झनै धेरै हुन्थ्यो होइन।
सिङ्गल आएको त 70-80 लाखको हाराहारी जान्थ्यो भन्ने कुरा आयो।
अहो, पैसाको बोट
त्यो पनि दाना पनि राम्रो रहेछ,
त्यो मान्छेको आफ्नो भाग्य पनि रहेछ होइन।
भाग्य राम्रो छ त्यहाँ।
अब तपाईँले नै यो बोटमा भनेपछि 8-10 लाख भनेपछि अनि यो केही जस्तो छ त, यो पैसाको बोट होइन, यो केही जस्तो छैन, खङ्रङ्गै छ नि।
मैले चाहिँ अब यो रुखराक्षे विशेष रुखराक्षेबाट नै अब नानीहरू पढाउने अलिक साइन्स नै छ, त्यो चाहिँ प्लस टू पनि अब अर्को अब फिफ्थ सक्यो, अब 3टा सेमिस्टर बाँकी छ सिभिल इन्जिनियर।
हो हो, खर्च वर्च यसैले धानिदिरहेछ।
अब यहीबाट विशेष भइरहेको छ, सबै कुरो खर्च वर्च धानिरहेको छ, आर्थिक राम्रो भइरहेको छ। त्यसमा अब कफी 1200 1500 बोट घोसेको लगाएको, एभोकाडोहरू छ, आँप पनि राम्रै छ, अहिले सबै ठिकै छ।
कफी पनि लाउनु भएको छ, एभोकाडो
गाउँतिर बस्न
सबै हाम्रो गाउँमा रोप्यो भने जे पनि हुने रहेछ नि।
सबै हुँदो रहेछ, जे पनि लिमिटेड चाहियो फेरि।
आँप यहाँ हेर्नुहोस्, यी आँप यो फल्नु थालिसकेको छ। यो एक सिजनको फलेर टिपेर बेचेर यो अर्को अर्को सिजनको लागि रेडी भइसकेको छ।
यो आँप किरा लाग्दैन।
अनि एभोकाडो पनि बेच्दै हुनुहुन्छ?
एभोकाडो बेच्दैछु। अब एभोकाडो केजीको हिलेमा 100 रुपियाँले, अहिले चाहिँ 100
केजीको कसरी जान्छ अहिले? 100 रुपियाँ। उता त 150-200 पुग्छ, उता धरन्सीमा पुग्दा त
होइन। यसो नि हामीले अब धेरै बेच्दाखेरि त्यही किन्दाखेरि हामीलाई फेरि कति 200 नै पर्छ, त्यही आफूले बेचेको 200 पर्छ।
200मा व्यापारी। हो,
अनि हामीले यहाँ पठाउँछौँ, अनि सब्जी पसलतिर बेच्ने त हो नि, हिलेरै लगिरहेको छ। तर यी पनि बिक्छ पछि। पोहोर त मैले यतै बेचेको,
अब यहीँ अब यो रोड आएको छ, यहाँ पनि बिक्री भइहाल्छ।
पोहोर मैले यहाँ पनि थुप्रै बेचेँ नि। अब यो दसैँ टाइममा पाहुनाहरूलाई तर सस्तो मस्तो पाहुनालाई 50 रुपियाँ केजी दिएको, त्यही रेटबाट सबैले नै लानु पर्ने,
हो,
सबै पाहुना
सबै पाहुनाहरू। एभोकाडो पनि एकदम राम्रो रहेछ यहाँ,
एभोकाडो सुन्तला चाहिँ हुँदैन रहेछ होइन,
कम मात्रामा
सुन्तला चाहिँ अब यहाँ
कम मात्रामा हुन्छ।
बरु कागती हुन्छ।
हो, लिची हुन्छ,
नातिहरूको छ, कागती हुन्छ। कागती मैले पोहोरको साल धनकुटा एउटा बोट छ कि 2800को बेचेँ मैले एउटै बोटबाट 400 गोटा
लिची कागती। ए कागती।
पिस गर्छ 400।
पिस, 400 पिस 7 रुपियाँ गोटाले दिएको।
ओहो।
कागती हुँदो रहेछ, भयङ्कर हुँदो रहेछ यहाँ।
मैले अघि भनिसकेको थिएँ होइन, म जुन चाहिँ हाम्रो गाउँमा फेला परेको 21 मुखे रुद्राक्ष चाहिँ भेट्ने हाम्रो काका शिवकुमार लिम्बू, हाम्रो काकालाई म प्रत्यक्ष भेटेर उहाँसँग कुराकानी गर्छु, उहाँको सेयरिङहरू तपाईँहरूलाई नि सुनाउँछु भनेको थिएँ। त्यही अनुसार चाहिँ म काकासँग भेट भइसकेको छ। अहिले हामी हिलेमा छौँ, हिलेमा भेट भइसकेको छ। काकासँग भेट भइसकेको छ।
नमस्कार।
सेवारो है काका, सेवारो।
नमस्कार नमस्कार।
अनि अब तपाईँले अब यो हाम्रो गाउँमा पहिलोचोटि होला होइन 21 मुखे, कोही कहीँ थियो त?
अँ होइन, पोहोर फलेको थियो कलिलो।
कति 21 हो?
21को हो, 21कै हो, तर पर फलेको हो कागुनेमा।
कता थियो, कहाँ थियो? कागुने कलिलोमै टिपेर अलिक राम्रो भयो
अँ अँ कतिमा बेच्यो भने नि थियो, 6 लाखमा बेचेँ।
6 लाखमा बेच्यो। अनि कलिलो कलिलो भएर चाहिँ 6 लाखमा।
घरको मान्छेले। 6 लाखमा।
यो जुन
नभए राम्रो सकली भएको भए त्यो जान्थ्यो 30-40 हजार लाख।
तपाईँको भनेपछि यो जुन तपाईँले भेट्नुभयो नि, यो चाहिँ अहिलेसम्म भेटेको छैन अरे होइन, यस्तो खालको चाहिँ
ज्वाला भेट्नु चाहिँ भेट्छ, कम कम भेट्छ।
कममै भेटे।
अँ,
के अरे अगाडि 14 मुखे एउटा होइन, जोर्ती भन्छ होइन, 14 मुखी, अर्को चाहिँ 7 मुखी, दुईवटा मुख जोडिएर चाहिँ जोर्ती भयो होइन।
अँ, अँ, जोर्ती। अर्को चाहिँ 7 थोरै जोर्ती भएर 21 पुग्यो।
21 पुग्यो।
हजुर।
21 भनेपछि कतिसम्म अहिलेसम्म तपाईँलाई थाहा भए अनुसार चाहिँ अहिलेसम्म धेरै मुखे कतिसम्म भेटिन्छ?
अब पहिलाको मुख्य त अब
तपाईँले पनि यो सम्बन्धी त
8देखि, अब 8देखि होइन 29सम्म सुनेको छु, 31सम्म सुनेको छु।
29सम्म, 29 31 कति मुखेदेखि चाहिँ उता पैसा बढी हुने हो?
बढी त अब 14देखि स्टार्ट हुन्छ।
14 14देखि उता। हजुर।
अनि त्यहाँदेखि त अब साइज एमएम हेर्दै अब होइन, त्यो अनुसार दाम जाने हो।
अब यो हजुर, त्यही त, यो तपाईँले किन सोधेको भने तपाईँले कति भयो यो सम्बन्धी काम पनि गर्नुभएको होइन त, यो सम्बन्धी कारोबार पनि गर्नुभएको,
अनि मैले पहिला 7 वर्ष गरेर फेरि 5 वर्ष पछाडि फेरि गरेको छु।
छोडिदिनु भएको थियो भरे त यसपालि गर्ने भनेको आफ्नैमा फेला पऱ्यो,
यसपालिदेखि चाहिँ आफ्नोमै फेला पऱ्यो 21 चाहिँ होइन।
आफ्नैमा फेला। 21 भनेपछि तपाईँले आफैले रोपेको बोट होइन त्यो?
हजुर। आफूले रोपेको यो भने मैले कहिले रोपेको भने
9 साल अघि भन्दै हुनुहुन्थ्यो।
इङ्ग्लिस डेट 9 सालमा रोपेर अहिले 24, 15 वर्ष, 15 वर्षमा जे होस् फल दिँदो रहेछ भनौँ।
9, 24, 15 वर्ष भयो। फल्यो।
अब त्यो पैसाको बोट रोपेको पैसाको बोट कहाँ रोप्ने भन्ने हुन्छ नि, पैसाको रुख कस्तो हुन्छ तपाईँले अब त्यो रोपेर देखाउनु भयो नि त।
अब रुखमै हुँदो रहेछ।
विदेश त्यो भित्रमा विदेश पनि जानुभयो, त्यो रोपिसकेर विदेश जानुभयो होइन?
गइयो, एकचोटि गइयो आइयो, अनि त्यहाँदेखि व्यापार गरियो।
कुन देश पो जानुभएको?
कतार गइयो,
कतारमा। कतारमा साह्रै गाह्रो भएर फेरि आउनुभएको, आएर यहीँ पनि व्यापार व्यवसाय गर्छु भनेर लागिखनु।
फेरि आइयो, बसियो। अनि त्यसले पनि भएन।
के अरे सुँगुरको फार्म खोल्नु भएको थियो, कुखुरा, त्यो पनि भएन, थापेन।
सुँगुरको फार्म पनि खोलियो होइन, कुखुरा खोलियो, त्यसले पनि फापेन। त्यही भएर अनि केले पनि नफाप्ने भएर फेरि मैले विदेशको लागि ट्राई गरेँ।
विदेश प्रोसेस पनि गरिरहेको, अहिले प्रोसेसमै पनि छ।
अब भिसा छ, अबको 2 महिनामा उसो होला।
अब कुन देशको लागि प्रोसेस गर्नु?
मोरिसस।
मरिसस।
हजुर।
तपाईँ विदेशै जानुहुन्छ?
अब त्यो पैसाले त पुग्ने भएन नि त, त्यो 21कोले।
21को भनेपछि तपाईँले कति जति त्यसमा चाहिँ लगभग भन्न मिल्छ भने कति जति थाप्नुभयो होला 21 मुखेले?
अब पोहोरको रेट चाहिँ अब ज्वालाको त्यति थिएन होइन, 12देखि 15 लाखसम्म थियो।
हजुर।
यसपालि चाहिँ थोरै दाम बढी भएर 20सम्म, 20देखि त्यसको साइज अनुसार 15, 20, 25, 30 त्यस्तै हुँदै जान्छ।
ए 25-30सम्म थाप्नुभयो तपाईँले?
मैले ठ्याक्कै चाहिँ अब 20 हो, 20, 25 त्यस्तै।
20 चाहिँ थाप्नुभयो। अब त्यसमा नि छाँटकाट गर्दा गर्दा होइन त्यो अब हुँदो रहेछ। अब के अरे टिप्ने मान्छे तपाईँले त लगाउनु भयो रहेछ नि, अघि भाइहरूलाई नि सोधेँ, अब त्यहीँ भाग लाग्यो होइन।
हजुर।
अब
यहाँ भाग त अब कति 5-6 जनालाई लाग्छ, अब कृषकलाई चाहिँ छैन,
टिप्नेदेखि लिएर अब जेन मेनलाई चाहिँ अब कमै नै आउने भयो होइन।
कमै आउँछ।
यो चाहिँ अलिकति अब त्यो के गर्नु, लाउनै पर्छ होइन, लिङ्कहरू हुनु, हरेक कुरामा लिङ्कहरू पनि हुनु पऱ्यो, लिङ्क बिना अब त्यो माल त हुँदैन होइन।
लाउनै पर्यो, पर्यो, हुँदैन।
अब तपाईँको अनुभव के अरे त्यो जुन ठ्याक्कै भेट्नुभयो नि रुखदेखि, अब त्यो रुखमा त को बसनले भेटेको अरे होइन, दुईजना चढाउनु भएको थियो,
हजुर। बसन्त, हजुर,
एउटा के अरे रोशन बसन चढाएको, बसनकोपट्टि चाहिँ भेट्यो।
रोशन र बसन्त हजुर भेट्यो।
तपाईँ के गर्दै मुनि हुनुहुन्थ्यो? रुखमुनि?
म मुनि नै थिएँ, रुख मुनि नै थिएँ।
रुखमुनि नै हुनुहुन्थ्यो। अनि के भन्थ्यो बसन्त कुर्ले झरेन आत्तिएर?
झरेन, ऊ 1 घन्टै माथि नै बस्यो कि त्यो दानो बोकेर चाहिँ, लु रक्सी ल्याउनु बियर ल्याउनु अनि मात्रै झार्छु भन्नु थाल्यो हातमा राखेर।
ए माथि नै घुर्क्याउनु थालिसक्यो।
अनि रक्सी बियर ल्याइयो अनि चाहिँ झारौँ। अनि भरे पछाडि अनि फेरि नवीन भाइ पनि आयो, आएर अनि चाहिँ पुरा त्यहाँ हल्ला ठुलो भयो नि त।
ए अनि होइन उसले, ए नवीन भाइ चाहिँ पछाडि आयो। अघि नवीन हो, नवीन भाइले नि अघि भन्दै थियो के भने बोटमै कुर्लिँदै थियो अरे, बोट आत्तिँदै थियो अरे बसन।
हल्ला ठुलो भयो, सबै संसार सुनायो नि त भाइले।
त्यहाँ रुखैमा
अब ठुलो मुख अब हात्तीखुर्कामा फलेको थिएन यस्तो ज्वाला चाहिँ।
थिएन। हो हो,
अब 21 त फल्नु त फल्यो, कलिलोमा भेटे पोहोर होइन, बेचे, त्यो झरेको दाना बेच्नु बेच्यो।
कलिलोमै टिप्यो है।
जे होस् हात्तीखुर्कामा दुइटा भयो,
दुईवटा, योसँग दुईवटा भयो त्यो, त्यसमा चाहिँ तपाईँको चाहिँ टप भयो भनौँ न।
योसँग दुइटा भयो। अनि 20 मुखे पनि पोहोरै भेटेको हो।
टप चाहिँ तपाईँको भयो भनौँ न।
टप चाहिँ मेरो भयो।
राम्रो राम्रो छिप्पिएको पनि भयो, अनि आफैले पनि राम्ररी सफा गर्न नि पाउनुभयो।
हजुर। मजा।
तपाईँ तल फेदामा हुनुहुन्थ्यो त्यसो भने?
म चाहिँ फेदामा हो। अब
ए उसले यति मुखे भन्ने चाहिँ भएन,
होइन, माथि नै गने 2100 पुरा भाइले त।
2100 पुऱ्याएको हो र?
2100।
अनि माथि नै के बोक्रो तासेको हो र?
हामी चाहिँ अब रोशन भाइ र म चाहिँ, मैले चाहिँ 18 पुरा, रोशन भाइले 20, ए होइन 21 पुरा, 21 नै।
हजुर, उसले 21 भनेको थियो अरे।
अनि नवीन भाइले 20, मेरो चाहिँ कम हो कि भरे ठ्याक्कै 2100 पऱ्यो।
हजुर, ठ्याक्कै 21 पऱ्यो। ए माथि रुखमै ड्रिल भइसक्यो मलाई र के अरे बियर, के अरे बियरहरू नली चाहिँ म झ।
म झार्दिनँ भन्नु थाल्यो। अनि बियर सिर ल्याइयो, बियर ल्याइयो, अनि रक्सी रुखमै छ।
हजुर, ए रुखमै छ मान्छे पसन्द। त्यो तपाईँले भेटे पछाडिको त मान्छेहरू गाउँ के अरे बाइकमा त अनि कति आधी घन्टामा त हुर्रै नि बाइककै बाइक थियो अरे त रोडैभरि।
बाइकै बाइक हो अस्ति त्यो। अब व्यापारी त अब ठुलो मुख भएपछि हात्तीखुर्कामा फल्यो फलानाको ठाउँमा भनेपछि हुरुरु व्यापारीहरू त अब ड्याम्की ड्याम अब 10-10 मिनटमा आउनु थालिगयो नि।
हो, हुर्रुरु आए। आमामा, त्यसमा भनेको जसले तपाईँले भनेको जसले बढी दिने दियो त्यसैलाई दिनुभयो।
त्यसैलाई दिएको मैले।
ए हो नि, त्यो त गर्नु पऱ्यो नि त। त्यसमा व्यापारीमा पनि कम्पिटिसन हुन्छ है, यसले यति लाउँछु यति लाउँछु भन्दै भन्दै बढाउँदै जान्छ। ए भनेपछि बिक्री चाहिँ भइसक्यो।
भइसक्यो।
पैसा पनि कता गयो सकिसक्यो,
आज 3 दिन भयो बिक्री भइसक्यो भइसक्यो नि, पैसा पनि सिद्धिसक्यो।
पैसा पनि सिद्धिसक्यो। अनि त्यो पैसा भन्ने चिज तपाईँलाई कस्तो लागेको छ अब 15 वर्षको अन्तरालमा पनि दिँदो रहेछ। कतिले त अब त्यो रुद्राक्ष फलेन भनेर लक्कडी पनि बनाउँदै बेचे नि त,
त्यस्तो चाहिँ गर्नु नमिल्ने रहेछ, त्यो भनेको चाहिँ मूर्ख बुद्धि हो।
नहुने रहेछ नि त। हो,
तर एक दिन न एक दिन फल्छ, राख्नुपर्छ यस्तो बिरुवाहरू त, कि रोप्नु पर्यो अझै होइन, बढाएर जानु पर्यो झन् होइन।
नत्र त्यसमा अरू हो, त्यसमा त मुखे दानाहरू त फलेको थिएन नि पहिले।
पहिले फलेको थियो
फले कति कतिको फलेको थियो?
11, 12, 13सम्म।
ए मुखे दाना नि फलिरहेको थियो।
परारको साल चाहिँ त्यही 21मा फलेको बोटमा चाहिँ लामो यति लामो लामो थियो, त्यो चाहिँ चोरेर लगिदिए।
हजुर, ला चोरेरै लगिदिएको?
अब चोरेर लगिदिए। अब त्यस्तो त्यस्तो हुनु थाल्यो गाउँमा पनि होइन।
ओहो, अनि त्यसो भने त अनि यो सिजन भनेको तपाईँको कहिलेदेखि सुरु हुन्छ यो दानाको?
यसलाई यो दानाको भनेपछि भदौदेखि सुरु भइहाल्छ।
भदौदेखि त ड्युटी बस्नु पर्यो।
सुरु भइहाल्छ।
अनि जो कोही आएर त अनि घरमा नहुँदा त
अब तराईतिर त साउनदेखि नै सुरु हुन्छ, असार साउनदेखि नै सुरु हुन्छ तराईतिर त।
ए हजुर, हो,
हाम्रो चाहिँ अब यता अलिक लेक परेर भदौ सुरु हुन्छ।
भदौदेखि चाहिँ सुरु हुन्छ। अनि घरमा नहुने मान्छेको त अनि जो कोही आएर पनि यसो हेरेर लिएर जान सक्ने भयो, ड्युटी त बस्नु पर्यो।
पऱ्यो यसलाई चाहिँ अब के गर्ने कसो गर्ने होइन, एउटा अब यो संस्था जस्तै टिम मिलाउनु पर्छ होला जस्तो लाग्छ।
हो हो, अब हेर्नु है हाम्रो गाउँमा यस्तो फलिसकेपछि त अब त्यो पैसा फलेको हुँदो रहेछ, थाहा हुँदैन नि त हामीलाई होइन।
हामीलाई त के थाहा हुनु होइन, चिन्नेलाई त अब लगिहाल्छन्
अब त्यो टिपेर लगिदियो भने हो नि त, लगिहाल्छ। हो, यो चाहिँ गाउँमा त्यो चाहिँ बनाउनै पर्ने हो एउटा चाहिँ त्यो।
नियम कानुन चाहिँ बनाउने बेला भएको छ।
अनि यस्तो चाहिँ तपाईँले जुन भन्नुभयो नि यो नियम कानुन भनेको भोजपुरतिर छ अरे भनेको सुने नि, रुखमा बोटमा उकालो हेऱ्यो कि फाइन पर्छ अरे?
यो छ भोजपुरतिर रहेछ हाम्रोमा। हेर्नेलाई पनि फाइन छ अरे भन्ने चाहिँ छ,
हो, त्यस्तो चाहिँ गर्नुपर्ने। अनि हाम्रो गाउँमा हुँदो रहेछ नि त, फल्ने रहेछ नि त।
फल्ने रहेछ, फल्ने रहेछ।
यो चाहिँ प्रमाणित भयो नि त। अनि कतिले त अब फल्दैन भनेर लक्कडी बेच्दै थियो, लक्कडी बनाएर ड्याङड्याङ ठुलो ठुलो रुख पो त काटिसक्यो, जङ्गलै थियो होइन, लक्कडी बनाएर फाँडेर जाँदै थिए, अनि लक्कडी बनाउँदै बेच्दै थियो।
हजुर, हरेक हजुर हो बेचे पनि।
हो,
तर मैले पनि कतिपय साथीहरूलाई त सल्लाह सुझाव पनि दिएँ, यसरी काट्नु हुँदैन, एक दिन चाहिँ दिन्छ भगवान्ले साथ दिन्छ होइन।
जे होस् आश चाहिँ थियो तपाईँलाई,
त्यसरी बोटहरू पनि नकाट्नु, साथीभाइलाई यसो सम्झाउँथेँ गाउँघरमा।
एक दिन न एक दिन त हुन्छ होइन।
फल दिन्छ भनेर।
त्यसमा दानै मुखे दानै नफले भने अब त्यो के अरे त्यो पञ्चमुखे पनि त्यो साइज अनुसार राम्रो जाँदो रहेछ नि त,
अनि जान्छ, क्वालिटी अनुसार साइज अनुसार
क्वालिटी अनुसार हो, त्यो पनि जाँदो रहेछ नि त। त्यत्तिकै त केही न केही त पैसा आम्दानी त दिइराखेकै हुँदो रहेछ,
जान्छ, दिइराखेको हुन्छ, एक दुई पैसा त दिइराखेको हुन्छ।
एक दुई पैसा दिइराखेको हो। त्यही भएर चाहिँ रुद्राक्ष भनेको त्यो आम्दानीको स्रोत। अब सजिलो रोपेपछि त्यसलाई गोडमेल गर्नु नि परेन, हेर्नु है सुरु भइहाल्छ, फल्नु सुरु।
3 वर्षदेखि 3 वर्षदेखि सुरु गरिहाल्छ फल्नु।
अब गोडमेल गर्नु पनि परेन, पर त त्यसमा पानी लगाइराख्नु नि परेन, मात्र रोपिदियो त्यसलाई हुर्किन्जेलसम्म होइन अलिकति स्याहार सुसार गर्यो, सिजन आएपछि चाहिँ अनि त्यसपछि ड्युटी बस्न थाल्यो।
परेन परेन परेन। यसो स्याहार सुसार गऱ्यो, ड्युटी बस्नु पऱ्यो, त्यही हो।
हो, जे होस् तपाईँलाई कस्तो भनेपछि त्यो अवस्थादेखि आएर त्यो 15 वर्ष अगाडि रोपेको दानाले अहिले दिएर अघि बोट पनि हेरेँ होइन, सानै पो रहेछ त बोट त, सानै भयो नि।
हजुर, सानै छ
अनि त्यसले त पैसा त
पैसा।
होइन। कति तपाईँले भनेपछि 14-15 कति बोट पो छ तपाईँकोमा?
मेरोमा
अघि बोजूले भन्दै हुनुहुन्थ्यो 14 बोट 15 बोट छ भन्दै हुनुहुन्थ्यो, 15 बोट।
15 बोट होला, फल्ने चाहिँ 12 बोट छ, होइन 10 बोट छ, अरू बिरुवा छ।
हजुर, त्यो मान्छेको के लाग्छ भने मान्छेको भाग्य पनि रहेछ होइन, यसमा भाग्यको खेल जस्तो पनि रहेछ।
हजुर,
नत्र अब 100-150 बोट हुने मान्छेको मुखे दाना छैन होइन।
छैन।
अब तपाईँको त्यो
हजुर, तर फल्नु त सानो फलिराखेको हुन्छ नि, 100 फलिरहेको हुन्छ, 14, 15, 16 फलिराखेको हुन्छ, 21 चाहिँ अलिक कमै फल्छ त्यस्तो।
सानो चाहिँ फलिराखेको हुन्छ मुखे दाना हो, 21 चाहिँ कमै फल्छ हो। अनि के अरे यता के भनेपछि हाम्रोमा भनेको तपाईँको भने सबैभन्दा हाम्रोमा बढी कसकोमा छ भनेपछि रुखतिर रुद्राक्ष बोट सुरुमा त उता के अरे मोहनकोमा थियो होइन सुरु बोटहरू, हात्ती
रुद्राक्ष हात्तीखोरको सबैभन्दा ठुलो चाहिँ देवेन्द्र भाइहरूकोमा छ।
पहिले सुरुको पुरानो बोटहरू
सुरु पुरानै बोट पनि हो हात्तीखोरको।
ओ देवेन्द्र मोहन
अनि त्यहाँदेखि अहिले सबैभन्दा धेर हाम्रो तुलबहादुर काकाकोमा हुनुहुन्छ।
ए उहाँकोमै हो अघि उहाँले योभन्दा अगाडिको क्लिसमा देखेँ।
अनि त्यहाँदेखि दोस्रो भनेको तल हाम्रो बेसी फजिन्द्र दाईकोमा हुनुहुन्छ भोटले। अनि त्यहाँ
ए त्यहाँ पनि छ। अनि त्यहाँ त नि लक्कडी पो काट्यो अरे भनेको सुनेको थिएँ।
एउटा बोट चाहिँ काटेँ।
एउटा बोट चाहिँ हो, त्यसमा लफडा नि परेको भनेको सुनेको थिएँ।
हो। अनि त्यहाँदेखि अरू चाहिँ त्यस्तै हो, सबै बराबर।
ए अरू त्यस्तो ठिकै छ। तपाईँलाई के सन्तुष्टै छ यो प्रति?
यसमा चाहिँ सन्तुष्टै छु म चाहिँ होइन।
अब
यसलाई अब अझै रोपौँ, अझै जगेर्ना गरौँ होइन,
हो पहिले
अझै बढाउँ बिरुवाहरू राम्रो राम्रो।
अब
हजुर
मुख्य दाना भनेपछि भोजपुर सुनिन्थ्यो होइन,
हजुर, भोजपुर सङ्घसभा
शङ्खसभा नि राम्रो।
राम्रो हो।
अहिले चाहिँ अब आफ्नै गाउँ हात्तीखर्क, साबिक हात्तीखर्क, हाल चाहिँ छतर जोरपाटी 1 बेसी टोलमा।
आफ्नै गाउँ एक बेसी टोल।
लेकमा हुन्छ हुँदैन यो?
लेकमा हुँदैन, बेसीमा मात्रै हो।
लेकमा हुँदैन, बेसीमा मात्रै हो।
लेकमा चाहिँ कच्चा मान्छ कि यसले,
ए लेकमा चाहिँ कच्चा मान्छ।
कच्चा मान्छ।
ए अनि यो
फले पनि सानो फल्छ, पाक्नु अब पछि कहिले भने मङ्सिर पुस माघै लाग्छ पाक्नु पनि ढिलो, त्यतिखेर पनि पाक्दैन, जाडो महिना सुरु भइहाल्छ, अनि त्यही भएर हुँदैन।
ए ढिलो हो हो हो। ए ल काका तपाईँलाई धन्यवाद सेयरिङ। अब कतिको जिज्ञासा छन्, हल्ला भइसक्यो, कति ठाउँमा हल्ला भइसक्यो होइन, 21 मुखे फल अरे हात्तीखर्कमा होइन, कस्तो छ त के हो होइन, म भिडियो पनि हालिदिन्छु त्यो तपाईँको अघिको भिडियोहरू।
हजुर हजुर
अनि 21 मुखे फल अरे कस्तो छ त मान्छेको होइन, मान्छे प्रतिक्रिया को छ, बेहोस भयो कि भएन त्यो मान्छे, लिने मान्छे देख्ने मान्छे भन्ने कुरासम्म कुराहरू चलो।
चलो
त्यही भएर मैले अब यो भिडियोमा देखाइदिएँ। तपाईँ अब प्रतिक्रिया दिनुभयो, धन्यवाद है काका। ल अब यो पैसालाई चाहिँ सदुपयोग गरेर राम्रो ठाउँमा सदुपयोग गर्नुपर्छ।
हुन्छ हुन्छ,
फेरि फेरि पनि अब त्यो बोटमा त फल्छ भन्न सकिन्छ नि त।
सकिन्छ
हो, अब संरक्षण पनि गर्नु पऱ्यो।
पऱ्यो।
कतिले अब लक्कडी बेचिरहेछ, लक्कडी चाहिँ नबेच्ने, एक दिन न एक दिन फल्छ, त्यो पनि हो।
फल्छ, राख्नुपर्छ यसलाई।
यसलाई चाहिँ
बरु बोटहरू बढाउँ अलिक राम्रो राम्रो क्वालिटीको होइन, मुखदारहरू अझै फल्ने क्वालिटीहरूको रोप्नु चाहिँ हुँदैन, चाहियो त्यति नै।
हो नि। अब यसमा भनेको हो लगानी नि धेरै हुँदैन, मात्र जग्गा चाहियो, त्यति नै हो। ल धन्यवाद काका, ल अब जानकारी दिनुभयो है।
ल ल धन्यवाद।